हेलो सेवा नमस्ते। आज पनि फेरि तपाईहरुमाझ एउटा मैले भिडियो लिएर आएको छु। तपाईहरुले मेरो भिडियोलाई साथ सपोर्ट गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट र सब्सक्राइब पनि गरिदिनु होला। आज चाहिँ हामी गर्मी भएर धरान स्थित श्याम चोकमा स्विमिङ खेल्न जाँदैछौँ, गर्मी यसो हटाउनका लागि। ल मेरो भिडियोलाई सुरुदेखि अन्त्यसम्म हेरिदिनु होला, साथै सपोर्ट गर्नुहोला।
भिजेछ नि, यस्तो भइरहेछ। लुगा सबै एक उयो खेलेर निस्केको क्या म।
माथि हेर नानी, माथि हेर।
यता प्रिन्स, प्रिन्सु।
नानी माथि हेर। यता।
हामी चाहिँ भिडियो खिचिरहेको छौँ भन्नु।
ओइ साबी यता। खै।
सरी यहाँ हेर्दा यहाँ न, हेलो हाई सेवा नमस्ते। आज चाहिँ हामी धेरै गर्मी भएर धरानमा हामी चाहिँ यो चाहिँ श्यामचोक स्थित स्विमिङ पुलमा आएका छौँ। मेरो भिडियोलाई तपाईँहरूले माया गरिदिनु होला, साथै लाइक सेयर कमेन्ट
पारिदिन्छु। ए
सँगसँगै सब्सक्राइब गरिदिनु होला। ल छोरी कस्तो लाग्यो? हामी त आज अब हामी स्विमिङ खेल्न जान आँटेको है, हामी थुप्रोजना आएको छौँ। यस्तो छ मौसम चाहिँ, पानी पर्ला पर्ला जस्तो लाग्यो।
कहाँ यो चाहिँ यहाँनिर बाबु
ए मौसम के हो,
त्यो लुगा चाहिँ माथि पो राख्नुपर्छ, भुइँमा त आउँदैन।
कस्तो हो, के हुन्छ त? खै हामी चाहिँ आज स्विमिङ पुलमा
कसले उठाउने एकचोटि
उता पल्टिन्छ उल्टो। ओहो छोरी बढी छोडिया छोडिया
नेपा। ए
हेलो छेउमा पो गर्छ खेल्नु आएको, पानी पर्नु थाल्यो है। ल धरानमा पानी पऱ्यो है स्विमिङ खेल्दा खेल्दा।
मेरो पानी
छोरी ए अब चाहिँ हामी चाहिँ यहाँ हाम्रो छोरीलाई बार्लाले टोकेछ है राति। छोरीलाई हेर्नु त कानमा यत्रो सुनेको छ छोरीको।
आइया
ओ कानमा हेर्नु है, बारुवाले सुन बारुवाले चिलेर अहिले राति बुढोपालामा मेजबान खान गएको छोरीलाई त बारुलाले टोकेर र पनि केही गर्दैन है छोरी।
मन पराएछ, बारुलाले मन पराएछ।
बाबा यस्तो छ भन्दाको नि लु अझै पनि छोरी चाहिँ एकछिन रोयो,
कहाँ यो मेरो लुगा फोहोर हुन्छ।
बारुलाले छोरीलाई टोकेर यत्रो रातो हेर्नु, आमामामामा यस्तो रातो बनायो। छोरू छोरू
ल फोहोर हुन्छ नि फेरि।
हाम्रो छोरी कडा छ हेर्नु है। लु बारुला चिलेर छोरीलाई रातो न रातो यताको कान हेर्नु।
अबे
छुन बार्लाको टोकाइ। ए हाम्रो छोरी चाहिँ, छोरी चाहिँ है बोजूले नातिनीलाई 1 2 सिकाउनु हुँदैछ है।
5 5 5 नि खोइ।
आछ्यौ।
1
ल छोरी, ल बोजू कसो कसो भन्नुहुन्छ त्यसो भन्ने लु।
1 3 4 5 5 चिसो 5 हो। 1 1 2।
गर्दैछ भने सुन।
बाबा बाबा मात्रै आउँछ है छोरीले।
हो।
लु 1 2 सिक्नुभयो छोरीले।
तिमीले पनि बाबै हो।
हजुर
यहाँ छ नि। 1 2 3 4 5। खोइ 1 1 1 1 2 3 4 5 5 हो। 5 नि। अझै अझै।
अब
ओयापट्टि।
हिमा सिका हाम्रो
मलाई पो सिकाउनु थाल्यो अब फेरि। जाउनु बाबासँग।
कति राम्रो छ खुट्टा अनि
ने चिची, लौ लौ लौ। ए भगवान्,
सिकिझार्यो बेटुले।
आमा कति राम्रो।
नक्कली गर्नु त लु।
कति सुहाएछ नुनु।
धोइ धोइ, ऊ आफै उठ्दैन।
चिटिक्क आम्मा जाङ्गा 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 आहो।
ल हिँड्नु आउनु। ए ए ल मासु
नाची नाची नाची
आहै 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 आहै
ल
नाची काची नाची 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 ओहो ओहो।
आहै आहै।
छोरी लु हिँड्नु थाल है। लु
लु ताली बजाऊ।
ल आउनु यता बाबाकोतिर।
आमामामा, चिल्ला फेकी भयो, जुठाएर फेकी भयो। के गर्नु गर्नु भयो अनि फेकी भयो। ल किन यहाँ राख्दै फेरि?
ल ल।
बिरालो देऊ न तल, बिरालो फ्याँकिदेऊ न, आउँछ बिरालो।
कहाँ छ बिरालो?
सुषमा त एक्लै भित्र खाँदो रहेछ है भात।
ए ने चिची खाँदै बस्नु ल। ने लु। आमामामा, सानो फोहोर बनाइसक्यो।
1 1 2 गाना।
हेलो, म चाहिँ काँक्रा खानमा बिजी छु है। आज हामी खैरे भन्ने ठाउँमा आएको छौँ। यहाँ चाहिँ हाम्रो दाजुको घरमा आज पाहुना खानु आएको छौँ है। रातिको समयमा आइपुग्यो यहाँ।
दाजुहरूकोमा
यहाँ लोकल काँक्रा खाने काम भइरहेछ है। काँक्रा खाने मान्छे छ
आफ्नै भ्लग।
हाई, यो चाहिँ काँक्रा खाने स्टाइल हो।
यता सुषमा, यता चाहिँ आमा, यता चाहिँ नियाङमीको आमा, यता चाहिँ हाम्रो दाजु, यता चाहिँ छोरी, माइजूहरू चाहिँ यता भित्र हुनुहुन्छ। काँक्रा खान आउनुहोस् है, मिठो मिठो सकिन त। मिठो छ छोरी काँक्रा। कोसँग बसेको? बाजुसँग हो।
जे छ त्यही देखाउनु पर्यो।
माइजू, अर्को माइजू।
यता लोकलको मासु।
यहाँ सुप, लोकल कुखुराको सुप
राम्रो देखे पो त।
देखिँदैछ।
देखिँदैछ।
हाम्रो माइजू, हामी चाहिँ आज पाहुना खानु आएको यहाँ माइजूहरूकोमा। यहाँ बिरालो पनि रहेछ। यता हेर।
यो नसायो माछा यहाँ
काँक्रा हो क्या काँक्रा
ल ल, म यो अब सेल
मजाले आगोमा पकाएको। अनि मान्छे त ग्यासमा पकाएको खाँदा खाँदा अब आगोमा पकाएको खानुपर्छ।
ग्यासको फाल्टै स्वाद, यो फाल्टै स्वाद।
आगोको मिठो हुन्छ नि त।
मैले माइजू 2 दिन भयो ढाको ढाको, हिजो पनि आएको नानी यिनीहरू लाग्यो, आज पनि बिहान पनि निस्क्यो, आएन भन्छ, छैन। सबै पनि कसैले ओची कोरे म बिहान म लाग्छ भन्छ नि। अनि अघि पनि ऊ निस्केको थियो।
कुराको छैन, आमा फेरि आयो छैन भन्छ त। लु टराइजाउँ साङसैमा चाहटुन किन टुब्नु हो र फेरि गर्छ इर्सकाइ। यहाँ अरे के आमालाई म नबोलाएर खाइदिन्छ भनेर नबोलाएको अरे। अनि मैले अनि ढोका सुनेर आउनु भनेको नि आमालाई।
चायाङसम्म आउनु।
बाइक आउँछ क्या हो?
बाइक आउँदैछ अहिले।
कसको नि?